म एसपी साहबलाई भन्नु चाहन्छु अनि अनित दाजुलाई भन्नु चाहन्छु, यो 2017 होइन। पुलिस पठाएर रेड गरेर कुर्की गरेर त्यति बेला काम लाग्यो होला, किन त्यति बेला लिडर पनि भागेको थियो, थिएन। यो लिडर भाग्दैन। आज म भन्दैछु एसपी साहब, ब्रिटिस टाइम गयो, बडा साहब छोटा साहब अब छैन। तपाईँले मेरो ब्याङ्क गर्नु हुँदैछ नि, तपाईँले कहाँ कहाँ जमिन किन्यो मलाई पनि थाहा छ, कति चेक पेमेन्ट गर्यो, कति क्यास दियो मलाई पनि थाहा छ। तपाईँ गभर्मेन्ट सर्भेन्ट हो, यहाँ दार्जिलिङको मान्छेलाई तपाईँको ड्युटी गर्नुहोस्, ड्युटी ट्रान्सफर भएर तपाईँ जानुहुन्छ। हामी दार्जिलिङको रैथाने हो, हामी काम पनि बिगार्दैनौँ, तर तपाईँहरू जस्तो गभर्मेन्ट अफिसरहरूसँग पनि सुरज जस्तो, नितिन जस्तो, अजय जस्तो डराउँदैन। Please stop working for Anit Thapa, उसको पोलिटिकल पार्टीको लागि। But don't go to our supplier, cement supplier, JCB supplier, अरे ग्लेनरिज बन्द गरिदिन्छु। You have threatened my friend and said ये अजय बेंगचोत को हम बंद कर देगा, इसका दुकान बंद कर देगा। Who are you? Who are you? I am not afraid of you and your office. You have to be responsible in front of the duty you have. तिमी IAS गरेको होइन, IPS गरेको होइन। What have you sworn when you became that you will obey the norms of the country? I am a citizen and I am a tax paying person of the country. I am not afraid. यो खाले धम्की गरिरहनुहोस्, तपाईँको जे गर्नु छ तपाईँको क्षमतामा। मलाई ब्याङ्क चोत भन्नु भएन, I don't know bank चोत भने के हो, ब्याङ्क चोत भन्नु भएन। तपाईँले मलाई फोन गरेर यो बोनसको टाइममा धरना नजानु भन्नु भएन। मैले के भने तपाईँलाई, आए म धरना जान्छै जान्छु, किनभने हाम्रो गरिब नुमुखा जनताको मिनिमम बोनसको लागि म जान्छु भन्दाखेरि तपाईँले अरूलाई धम्कायो, जेबी उ त्यो बिमार भएर हस्पिटल गएको जस्तो एक्टिङ गर्यो। अनित थापा गएन, तर म गएँ। I am not afraid of your धम्की। तपाईँले मलाई पक्रिन्छ, कुर्की गर्छ, ग्लेनरिज बन्द गर्छ, I am ready. But you have to understand that there is a price to be paid. नमस्ते, आज यहाँ म मेरो भाइ सुरजसँग छु। सुरजको कहानी चाहिँ अलिकति तपाईँहरूलाई भन्नु चाहन्छु। उहाँ एउटा आइजिजिएफ को एउटा काडर हुन् अनि हामीले उहाँलाई यो तुङसुङवासीको 30-32 वटा समाजसँग मिलेर त्यहाँको पुरानो ब्रिज, एउटा हल्लिने ब्रिज छ, त्यहाँबाट मानिसहरू डेन्जरस भइसकेको छ, त्यहाँ घटनाहरू पनि भएको छ होइन। अनि उहाँहरूले गुहार माग्दाखेरि हामीले समाजहरूसँग मिलेर बनाउने भन्ने काम गर्दै थियो। अनि हाम्रो तर्फबाट चाहिँ समाजहरूलाई सघाउने चाहिँ मेरो भाइ सुरज, अनि डेली जान्थ्यो, उहाँको गाउँ होइन, उहाँको गाउँ घुममा छ, डेली जान्थ्यो। उहाँले मेरो आदेश सुनेर कि समाजहरूको माल मेटेरियलहरू हेर्नु, सिमेन्ट, गिट्टी, के के रड लाग्छ यो सबै हेर्नुको लागि पठाउँथ्यो, जान्थ्यो। अनि उहाँलाई चाहिँ अस्तिको दिन कुन चाहिँ तारिक हो, 21 तारिक चाहिँ उहाँलाई आक्रमण भयो होइन।
21 तारिक।
धन्न उहाँ अलिकति छिटो छ, छल्यो होइन, अनि तर उहाँलाई कहाँ लाग्यो होइन। अनि मलाई फोन गर्दा हामीले घुम जोरबङ्गला पुलिस स्टेसनमा म जान्छु भनेर एफआइआर पनि दर्ता गर्नु रेडी थिएँ। तर समाजहरूले त्यहाँ मिलेर भन्यो होइन, यो समाज समाज मिल्ने भन्दाखेरि मलाई ठिकै लाग्यो, राम्रो कुरा हो, गाउँघरसँग किन झगडा पर्नु, पार्टीको कुरा किन ल्याउनु भनेर समाजहरूलाई मिल्नु भन्ने एउटा मैले ठिकै छ तपाईँहरू ह्यान्डल गर्नुहोस् न भने। अनि समाजले चिठी लेख्यो उहाँहरूको समाजलाई कि यो चाहिँ म्युचुअल सेटलमेन्ट हुनुपर्छ भन्दाखेरि उहाँहरूले पनि मान्यो, हामी आउँदैछ, बेलुका आउँदैछ भन्यो। तर त्यही बेलुका जसले चाहिँ उहाँहरूलाई आक्रमण गर्यो होइन, त्यही बेलुका चाहिँ उहाँहरूले चाहिँ उहाँको नेममा चाहिँ फल्स केस हाल्यो।
अटेम्प्ट टु मर्डर सम्म पनि हाल्यो होइन, अनि 4-5 वटा केस हाल्यो। अनि उहाँले आजको दिनमा इन्ट्रिम बेल पाउनु भएको छ, त्यसको केस डायरी पनि भएको छैन, तर फल्स केस उहाँलाई आक्रमण भयो। 100 जना मेरो भाइ बहिनीहरूले देखिरहेछ, त्यहाँ समाजकोले देखिरहेको छ, विटनेस छ 100 जना। उल्टा उहाँ त छल्दै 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 उत्यो गयो। उल्टा सेटलमेन्ट गर्ने समाज मिलेर भन्ने भन्दाखेरि उहाँहरू बेलुका डर छेरुवाहरू जस्तो पुलिसमा उहाँको घुमजोर बङ्गलामा उहाँको नाममा एउटा एफआइआर दर्ता गर्यो। अनि यहाँ अफसोसको कुरा के छ भन्दाखेरि, ल सुरज एकछिन यहाँ बस, म यहाँ अफसोसको कुरा के छ भन्दाखेरि चाहिँ पुलिस प्रशासन, एसपी अफिस, एएसपी ले चाहिँ additional attempt to murder case हाल्यो, जहाँ चाहिँ उहाँले नर्मल बेल पाउनु चाहिँ मुस्किल होस् भनेर। यहाँ के चाहिँ हो षड्यन्त्र होइन, जो उहाँलाई आक्रमण गर्ने बीजीपीएम को कार्यकर्ताहरू हो, अनि एसपी र एएसपी चाहिँ बीजेपी को कार्यकर्ता हो कि एडिसनल अटेम्प्ट टु मर्डर हाल्ने उहाँको के हो? Is SP and ASP and अरू जो अफिसरहरू वर्किङ फर अनित थापा? यो प्रश्न चिन्ह छ। आज प्रश्न चिन्ह छ जुन चाहिँ प्रकारले पुलिस प्रशासनले खरसाङमा हाउसिङ फर अल स्किममा त्यहाँ ठुलो घोटाला भएको सङ्केत छ। 25,000 जुन चाहिँ आफैले ब्याङ्क आफ्नो ब्याङ्कमा हाल्नुपर्ने म्युनिसिपालिटीले त्यो पैसा डिपोजिट गरेर उहाँ फेरि त्यहाँ पनि नन बेलेबल केस हालिरहेछ। यो के हो? मान्छेहरूले आफ्नो अधिकारको लागि कुरा गर्दा, मान्छेहरूले समाजको लागि बाटो ब्रिज बनाउँदाखेरि यो खालि आक्रमण अनि एडिसनल फल्स केसेस। म एसपी साहबलाई भन्नु चाहन्छु अनि अनित दाजुलाई भन्नु चाहन्छु, यो 2017 होइन। 2017मा विगतको दिनमा तपाईँहरूले केस लाएर होइन हाम्रै मान्छेमा अनित दाजुले पुलिस पठाएर रेड गरेर कुर्की गरेर त्यति बेला काम लाग्यो होला, किन त्यति बेला लिडर पनि भागेको थियो, थिएन। यो लिडर भाग्दैन, काम पनि बिगार्दैन, भाग्दैन, अनि हामी रेडी छौँ। काम बिगार्दैन, भाग्दैन, तर यो खाले प्रेसरसँग हामी रेडी। अनि मैले जुन चाहिँ मिसयुज अफ अफिस भइरहेछ, एसपी अफिस र एएसपी अफिस र डिएसपी अफिस र जग्गा जग्गाको थानामा मिसयुज अफ पावर भइरहेछ। आजको दिनमा मेरो खिलाफ केही केस छैन, तर पनि मेरोमा डकुमेन्ट्स छ होइन। जेसिबी उतार्नु भनेर एउटा केस एउटा सप्लायरलाई दियो, अर्को कसलाई दियो, अर्को चाहिँ एउटा टिएमसी को जसले चाहिँ जेसिबी सप्लाई गर्थ्यो हामीलाई, टिएमसी को ठुलो नेता सिलगढीमा केस दियो, तर त्यो चाहिँ विथड्र गर्यो घुम जोरबङ्गला थानाले, तर हाम्रो सप्लायरमा चाहिँ यो केस हाल्यो। यो के गरेको? एसपी साहबलाई म यहाँबाट सोध्न चाहन्छु, ग्लेनेरिसको बार लाइसेन्समा नो अब्जेक्सन दिनुपर्ने तपाईँले चिठी काट्नुभयो, त्यो चिठीको एभिडेन्स मेरोमा छ, तर तपाईँले यहाँ एक्साइजमा बुझाएन। के गर्नु खोजेको? कसको लागि काम गर्नु खोजेको? अनित दाजुको लागि काम गर्नु खोजेको कि बीजीपीएमको अन्य बार रेस्टुरेन्टको लागि काम गर्नु खोजेको? आज म सुन्नुमा आएँ हाम्रो बाजेदेखि आएको त्यहाँ रोटी स्कुलमा सप्लाई गर्ने, त्यहाँ पार्किङ, त्यहाँ पनि नो पार्किङको साइन हाल्नुभयो। के गर्नु भएको तपाईँहरूले? तपाईँहरूले मेरो ब्याङ्क अकाउन्टहरू खोजी गर्नुहुँदैछ, किन गर्नु भएको? म के अपराध गरेको छु? म क्रिमिनल हो? तपाईँहरूले जेसिबीको मान्छेलाई बागडोग्रामा धम्कायो, केस हाल्यो। हिजो मैले सुनेको सिमेन्ट सप्लायरको पनि गएर तपाईँहरूले त्यहाँको हिसाब किताब माग्नु भयो अरे, भाउचर माग्नु भयो। तपाईँ एसपी साहब इन्कम ट्याक्समा पनि काम गर्नु थाल्नुभयो।
जीएसटीको पनि काम गर्नु थाल्नुभयो। You are going beyond your scope of office. अनि यसको लागि धेरै छ अझै। यो मिसयुज अफ अफिसको लागि म बेङ्गलको नम्बर वान लयर लाएर तपाईँहरूको यो misuse of office, if there is any case to be put against this administration, होइन, जहाँ चाहिँ आम मान्छेलाई डर देखाउने सत्र होइन अनि दाजु, पुलिस प्रशासन लाएर मान्छेलाई धम्काउँदैन। आज सुरजले बेल पायो, अस्ति नितिनले बेल पायो, बेल पाउँछ, काम गर्छ, हामी काम पनि बिगार्दैन, तर जेल हाल्छ जनताको सेवा गर्दाखेरि we are ready. तर यो खाले आज म भन्दैछु, एसपी साहब, ब्रिटिस टाइम गयो, बडा साहब छोटा साहब अब छैन। तपाईँले मेरो ब्याङ्क गर्नु हुँदैछ नि, तपाईँले कहाँ कहाँ जमिन किन्यो मलाई पनि थाहा छ, कति चेक पेमेन्ट गर्यो, कति क्यास दियो मलाई पनि थाहा छ। तपाईँ गभर्मेन्ट सर्भेन्ट हो, यहाँ दार्जिलिङको मान्छेलाई तपाईँको ड्युटी गर्नुहोस्, ड्युटी ट्रान्सफर भएर तपाईँ जानुहुन्छ, हामी दार्जिलिङको रैथाने हो, हामी काम पनि बिगार्दैनौँ, तर तपाईँहरू जस्तो गभर्मेन्ट अफिसरहरूसँग पनि सुरज जस्तो, नितिन जस्तो, अजय जस्तो डराउँदैन। Please stop working for Anit Thapa, उसको पोलिटिकल पार्टीको लागि। यस हामी सबसे नम्बर वान लयर जति लागोस् हामी गर्छौँ। अनि जो जो अफिसरहरू यो खाले एक्टिभिटिजमा लागिरहेछ, हामीलाई फाइल गर्नुहोस् न case. I am ready to face the court, file the case. I am ready to fight it in High Court, Supreme Court, wherever. But don't go to our supplier, cement supplier, JCB supplier, अरे ग्लेनरिज बन्द गरिदिन्छु। You have threatened my friend and said ये अजय बेंगचोत को हम बंद कर देगा, इसका दुकान बंद कर देगा। Who are you? Who are you? I am not afraid of you and your office. You have to be responsible in front of the duty you have. तिमी आइएएस गरेको होइन, आइपिएस गरेको होइन। What have you sworn when you became that you will obey the norms of the country? I am a citizen and I am a tax paying person of the country. I am not afraid. यो खाले धम्की गरिरहनुहोस्, तपाईँको जे गर्नु छ तपाईँको क्षमतामा। मलाई ब्याङ्क चोत भन्नु भएन, I don't know bank चोत भने के हो, ब्याङ्क चोत भन्नु भएन। तपाईँले मलाई फोन गरेर यो बोनसको टाइममा धरना नजानु भन्नु भएन। मैले के भने तपाईँलाई, आए म धरना जान्छै जान्छु, किनभने हाम्रो गरिब नुमुखा जनताको मिनिमम वे बोनसको लागि म जान्छु भन्दाखेरि तपाईँले अरूलाई धम्कायो, जेबी उ त्यो बिमार भएर हस्पिटल गएको जस्तो एक्टिङ गर्यो। अनित थापा गएन, तर म गएँ। I am not afraid of your धम्की। तपाईँले मलाई पक्रिन्छ, कुर्की गर्छ, ग्लेनरिज बन्द गर्छ, I am ready. But you have to understand that there is a price to be paid. Thank you very much. धन्यवाद।